नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु र आज म तपाईँहरूलाई यो एउटा विशेष भिडियो लिएर तपाईँहरू समक्ष आइरहेकी छु र यो भिडियोको विषयमा, आजको यो खबरको विषयमा तपाईँहरूलाई जानकारी गराउन पर्दा 2022को प्रथम 1 जनवरीदेखि योक्समको एउटा टोलीले योक्समदेखि, अहिले म 32 नम्बरमा छु, पूर्व सिक्किम 32 नम्बरमा, योक्समदेखि 32 नम्बरको सडक छेउको सरसफाइ गर्दै आएको छ र धेरै फोहोर मैला उहाँहरूले बटुल्नु भएको छ र एउटा नयाँ अभियान 2022को सुरुवातसँगै एउटा सफाइ अभियान लिएर उहाँहरूले यो कार्यलाई थालनी गर्ने भनिएको जुन इन्फर्मेसन थियो त्यो हामीले तपाईँहरू समक्ष सिक्किम क्रोनिकल मार्फत ल्याइसकेका छौँ र आज 10 जनवरी रहेको छ र 10 दिवसीय यस सफाइ अभियानमा उहाँहरूले कस्तो कस्तो मैलाहरू बटुल्नुभयो, उहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो, उहाँहरूको स्वास्थ्यमा कस्तो असर पर्यो 10 दिनको अवधिमा, यो सबै कुराबारे हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। र तपाईँले यहाँ देख्नुभएको छ, सबैजना युवाहरू हुनुहुन्छ र एउटा राम्रो सन्देश हो जब युवाहरूले आफ्नो राज्यको सरसफाइमा ध्यान दिनुहुनेछ। र अर्को कुरा के जानकारी गराउन चाहन्छौँ भने वर्तमान सरकारले 1 जनवरी 2022देखि सिक्किममा जति पनि पानीको बोतल, प्लास्टिकमा प्रयोग हुने पानीका बोतलमाथि प्रतिबन्ध लगाउने घोषणा पनि गरेको छ र उहाँहरूले त्यो सरकारको त्यो घोषणालाई पनि सपोर्ट गर्ने उद्देश्यले यो सफाइ अभियान सुरु गरेको भनेर अगावै जानकारी गराउनु भएको छ। र अब हामी उहाँसँग उहाँहरूको एक्सपिरियन्सबारे कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ, साथै बधाई पनि दिन चाहन्छौँ। अभियसली नै पश्चिम सिक्किम योक्समबाट हिँडेर है, बास बस्दै, बाटो बाटोमा बास बस्दै तपाईँहरू यहाँ आइपुग्नु भएको छ र एउटा राम्रो कज लिएर तपाईँले काम गर्नुभएको छ है। म तपाईँहरू सबैजनाको जो जो बोल्नुहुन्छ है, सानो सानो अनुभव म लिनेछु। म सुरुवात यहाँबाट गर्न चाहन्छु। तपाईँको अनुभव कस्तो रह्यो र जुन उद्देश्य त तपाईँहरूले पहिल्यै भनिसक्नु भएको छ है, यो 10 दिनको अनुभव कस्तो रह्यो?
गुड मर्निङ सबैजनालाई है। हाम्रो यो जुन मिसन 1 तारिकदेखि 10 तारिकको जुन सफाइ अभियान क्लिनलिनेस ड्राइभ युक्सम टासिडिङ गेरेथाङ लबिङबाट जुन चाहिँ हामीले स्टार्टिङ गरेर आज 10 दिवसीय 32 नम्बर यो वाटर गार्डनमा हामी यो आजको अन्तिम डे हामीमा जति पनि टिमको यो अनुभव कस्तो छ भने मेरो एक्सपिरियन्स, अब सिङ्गल एक्सपिरियन्स, जति मैला फोहोर मैला हामीले अन the way जुन जग्गामा हामीले भेटायौँ, बेसी जस्तो तपाईँको पब्लिक प्लेस जहाँ जुन चाहिँ वेटिङ सेडहरू छ, तपाईँको स्कुल एरिया छ, त्यहाँदेखि जुन चाहिँ तपाईँको ड्राइभरहरूले विशेष गाडीबाट फ्यालेको जति मैला प्लास्टिक बोतल मैलादेखि लिएर गएको जति पनि हामीले टिपेर हामी 12 युटिलिटी जस्तो हामीले माथि स्टक गरेर राखेको छौँ है। अनि एक्सपिरियन्स सबैजना हेल्थमा कसै पनि बिमारी भएन, सबको टिम सबैजना यहाँ आइपुगेको छौँ हामी। सबैजनालाई हामीलाई गडले हामीलाई सेफ राख्नुभयो है। अनि बिमार दुख बिमार कसैको पनि भएन र टिम अन the way आएर हामीलाई कतिजनाले हामीलाई खाना प्रोभाइड गर्नुभयो, हामीलाई पानी दिनुभयो, चिया दिनुभयो, हामीलाई सुन्तलाहरू अन the way आएर प्रोभाइड गर्नुभयो। हामी विशेष सबैजना टिमको तर्फबाट उहाँहरूलाई हामी धेरै धेरै मनबाट धन्यवाद दिन चाहन्छौँ। र टिम जति पनि हाम्रो टिम छ, किचन टिम छ, किचन टिमले हामीलाई बहुत राम्रो खाना प्रोभाइड गरिदिनु भयो। अनि तपाईँको हाम्रो टिमको एउटा जुन चाहिँ युनाइट भएर युनिटी देखेर चाहिँ अझै पनि हामी सारा सिक्किममा हामी यो सानो मेसेज के दिन चाहन्छौँ भने अझै पनि अरू अरू जग्गामा पनि गएर हामी फ्युचरमा हामी यस्तो खालके अब हामी एक्टिभिटी फेरि पनि यो क्लिनलिनेस ड्राइभलाई स्वच्छ भारतको एउटा जुन चाहिँ मिसन छ यसलाई हामी अगाडि निरन्तर रूपले हामी बढाइ नै रहनेछौँ।
तपाईँ रेड पान्डा तपाईँको टुर्स एन्ड ट्राभल्स है, त्यसको ब्यानरमै तपाईँले यो इनिसिएटिभ युवाहरूलाई बटुलेर यो इनिसिएटिभ गर्नुभएको छ। तपाईँले पहिला पनि गर्नुभएको भनेर हामीलाई जानकारी गराएको छ है। तपाईँको अनुभव कस्तो रह्यो र जुन चाहिँ रेड पान्डा ट्राभल्सको फ्युचरको इनिसिएटिभ पनि यस्तो प्रकारको हुनेछ या छैन?
नमस्कार, सिक्किम क्रोनिकल अनि यो जति पनि भिडियो हेरिरहनु हुने महानुभावहरूलाई है, सबै माथिदेखि लगेर गएको तलसम्मको डिपार्टमेन्टहरू सपोज सबै गाउँ बस्तीका महानुभावहरूलाई यो सन्देश छ। हामी जस्तो यक्समबाट सुरु गऱ्यौँ 1 तारिक है, 1 जनवरीदेखि हामी तपाईँको 10 जनवरी यहाँ आइपुगेको छौँ। अनि बाटोबाट गार्बेज क्लिनअप गर्दै गर्दै आयौँ। यो एक्सपिरियन्स मेरो 2008देखि नै हो। जस्तो हामीले जोङ्ग्री गोचाला कञ्चनजङ्घा एकजना हाम्रो उली स्मिथ भन्ने स्विजरल्यान्डबाट आउनुभएको थियो र मेन गुरु चाहिँ उहीँ हुनुहुन्छ र हामी जो हाम्रो स्पेसल ब्रान्चको रामचन्द्र लुइटेल हुनुहुन्छ है, उहाँ र म चाहिँ खास थियौँ त्यो ग्रुपमा। अब उहाँहरू अलिकति बादमा, हजुर, पहिला हामीले 2008मा गरेको।
पहिला पनि
अनि त्यो जुन चाहिँ गार्बेज थियो त्यो गार्बेज हामीले तपाईँको यही 32 माइल।
ल्यायौँ, ल्याएर तपाईँको हामीले कहीँ बाटोमा फालेनौँ, डाइरेक्ट यहाँ ल्याएर ड्रप गऱ्यौँ। अन्त हामीहरू अब त्यहीँदेखि सिक्यौँ हामीले गर्नुपर्ने रहेछ है, अन्त सफा राख्नुपर्ने रहेछ सिक्किमलाई भनेर। अनि हामीले यो प्लान 2 वर्ष अगाडि सोचेको थियौँ, जस्तो पिटर हुनुहुन्छ यहाँनिर गान्तोक सर्भिसबाट, अनि उहाँ हामीले सोचेको थियौँ, सल्लाह गरेको थियौँ र हामी गर्नु चाहन्छौँ।
तपाईँ बोल्दै भए पनि तपाईँलाई के प्रश्न गर्न मन पऱ्यो भने तपाईँ टुरिज्म फिल्डमा तपाईँ कार्यरत हुनुहुन्छ है।
हजुर एकदम म्याडम,
सिक्किम एउटा के पो टुरिज्म स्टेट हो र यस प्रकारको सफाइ अब तपाईँहरूले आज जस्तै 10 दिन गर्नुभयो, त्यो तपाईँले 2008मा पनि भन्नुभयो है, यसलाई निरन्तरता दिनुपर्ने या यो त एउटा अवेरनेस पनि हो एउटा है, मानिसहरूलाई जागरुक गराउनुको लागि तपाईँले इनिसिएटिभ लिनुभएको छ र 10 दिन तपाईँले त्यो योक्समदेखि यहाँसम्म अहिले सफा गर्नुभयो र तपाईँलाई लाग्छ कि फेरि अब त्यो बाटो कति दिनसम्म सफा हुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
टुरिज्म एकदम स्टेट हो। हजुर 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 हो म्याडम, पक्का। हजुर हजुर म्याडम, हामी एकदम यसमा कन्टिन्यू गरिरहनेछौँ। हाम्रो यो आज सक्दैन। हामी खास गरी चाहिँ के थियो भन्दाखेरि हामी कन्टिन्यू गान्तोकसम्म गर्ने विचार थियो। जस्तो अहिले पोर्टुगल अब कोभिड-19ले गर्दा प्रब्लम भइरहेको छ होइन, र एज अ गभर्मेन्ट रुल हामीले मान्नै पर्छ, हामी इलिगल गर्दैनौँ र हामी कन्टिन्यू गर्छौँ, यसलाई हामी निरन्तर गर्छौँ। हाम्रो यो स्ट्रगल कहिले पनि थाम्दैन। अनि हामी यो पनि सजेसन दिन्छौँ सबैलाई, हामीले दिनै पछि एभ्री इयर टिप्ने रहेछ, यिनीहरूलाई फ्याँकिदिउँ यो गार्बेज भनेर चाहिँ त्यो केयरलेस नगरिदियोस्। हामी सिक्किमलाई बचाउँ, टुरिज्म सेक्टर हो होइन, तपाईँको खाएर हामीले टोइलेटहरू गर्नु छ, त्यो कहाँ जान्छ, त्यो फ्याँक्छ, हामीलाई थाहा छ भने गार्बेज पनि कहाँ कस्तो पाराले हुन्छ त्यो चाहिँ एकदम उहाँहरूले यो हाम्रो एकदम एडभाइस छ। मलाई आँसु आयो किन भन्दाखेरि हामीलाई जन्म दिने आमा हो भने कर्म दिने माने यो कमाइदिने धरती माता हो, हामी यहाँमाथि बस्नुपर्छ, किन फ्याँक्नु होइन। त्यो मैला चाहिँ उहाँहरूले चाहिँ एकदम सजेसन, मेरो एकदमै बिन्ती छ, एडभाइस छ।
आफ्नो घर राज्यलाई सरसफाइ राख्नको निम्ति है एउटा के आवश्यकता पर्छ भने अभियसली मानिसहरू आफै अवेर हुनु एकदमै जरुरी छ।
हजुर जरुरी छ यसमा
साथसाथै सरकारको पक्षबाट पनि एउटा कुनै प्रपर रुल रेगुलेसन, एउटा म्यानेजमेन्ट भयो भने त्यसलाई पब्लिकहरूले पालना गर्नुपर्ने हुन्छ है।
पर्ने हुन्छ।
यो तपाईँले प्राय जुन चाहिँ रुट आउनुभयो है, त्यो चाहिँ एउटा टुरिस्ट लगेर जाने, टुरिस्ट घुमाउने रुट हो है।
हजुर
त्यो एरियामा तपाईँले जुन तरिकाले मैलाहरू बटुल्नुभयो, त्यहाँ सरकार पक्षबाट के कस्तो म्यानेजमेन्ट गरिदिए भने त्यो जति पनि तपाईँले मैला बटुल्नु भएको छ है, त्यो कम्ती हुने सम्भावना तपाईँले केही देख्नुभयो, केही तपाईँलाई लाग्यो के गर्नुपर्ने जस्तो लाग्यो सरकारबाट?
एकदम म्याडम, त्यो चाहिँ अब के छ सरकारबाट चाहिँ सरकारले चाहिँ अब त्यो पञ्चायतहरूलाई नोटिस गरेर पञ्चायत अब उहाँको पब्लिकहरूको क्लोजमा त पञ्चायत हुन्छ, सरकार त हुँदैन। सरकारहरू बिचरा उहाँहरूले कति चाहिँ भ्याओस् होइन, पञ्चायत हुन्छ। पञ्चायतहरूले चाहिँ एभ्री उहाँको बुथ एरियामा चाहिँ जग्गामा चाहिँ बस्तीको मान्छेहरूलाई चाहिँ सजेसन दियोस् होइन, एडभाइस दियोस्, क्लिनअप हप्तामा नभएर एक महिनामा चाहिँ एकपल्ट सफा गरिदियोस्।
ओके, त्यो त भयो लोकलहरूको निम्ति है, किनभने टुरिस्टहरूलाई जब हामी आफ्नो देश या सिक्किम बाहिर जान्छौँ, प्राय फरेन कन्ट्रीहरूमा हामी त्यहाँको सिस्टमलाई फलो गर्छौँ नि त है, त्यहाँनिर प्रपर म्यानेजमेन्ट हुन्छ, के पो फोहोर मैला प्रबन्धनको हामीले जहाँ पाए त्यहाँ फ्याँक्दैनौँ अरू देशतिर जाँदाखेरि, र त्यस्तो प्रकारको केही नयाँ तरिकाहरू सिक्किममा पनि अप्नायो भने राम्रो हुन्थ्यो जस्तो लाग्यो। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
यो विषयमा मेरो एक्सपिरियन्स के छ भने लभिङ गेरेथाङ जुन चाहिँ हाम्रो ब्लक छ त्यसमा तपाईँको आरआरसी सेन्टर छ, रिसोर्स रिकभरी सेन्टर। हामी जति पनि ब्लकको मैला टिपेर त्यो आरआरसी सेन्टरमा लान्छौँ। त्यसको जुन फलस्वरूप त्यसको प्लास्टिकबाट बनिएको जस्तै पिरादेखि लिएर गएको डालो डोको हामी बनाएर एक्जिबिसन गान्तोकमा पनि हामीले यसो गरेको छौँ है, हाम्रो टिम छ। अनि यो ब्लकमा चाहिँ डिफ्रेन्ट ब्लक जति पनि ब्लक छ, जति पनि वार्ड छ, एउटा एउटा ब्लकमा चाहिँ आरआरसी सेन्टर चाहिँ क्रिएट गर्यो भने चाहिँ ब्लकले सम्हाल्यो भने सारा सिक्किममा नै एउटा ब्लक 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 बनेर तपाईँको कन्स्टिट्युएन्सी बनिन्छ, कन्स्टिट्युएन्सीमा सारा सिक्किम छ। अनि ब्लक ब्लकमा आरआरसी सेन्टर चाहिँ डेभलप गर्यो भने, बनायो भने, यसको विषयमा जानकारी दियो, पढायो भने चाहिँ अझै उचित भएर चाहिँ जानेछ।
ओके, के भन्न चाहनुहुन्छ तपाईँको उहाँहरूले त ओभरअल भन्नुभयो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो 10 दिनको?
मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि है, हामी टिम लिड गर्दै आउँदाखेरि धेरै हिँड्नु त कष्ट हुन्छ। 10 दिन हिँड्नु भनेको अब यहाँबाट 145 किलोमिटर हिँड्नु भनेको धेरै गाह्रो हुन्छ। र भने जस्तो हामीले घरमा बस्दा सुविधा चाहिँ हुँदैन, अब बसेको जस्तो सुविधा। अनि हामी टिमवर्कमा हामीले कुरा गऱ्यौँ कि भाइ हाम्रो यस्तो यस्तो प्रकारको छ र 10 दिनसम्म हाम्रो यो प्लास्टिक जुन चाहिँ क्लिननेसको ड्राइभ छ यो हामी गरौँ भन्दाखेरि सबै दाजुभाइ दिदीबहिनी जति धेरै छन् हामी मेम्बरहरू, उहाँहरू एकदमै अब राम्रो, उहाँले एकदमै उत्साह दिनुभयो हामीलाई, हामी गर्छौँ, हामी जान्छौँ तपाईँहरूसँग भनेर यो प्लास्टिकको लागि चाहिँ अब यसो कसरी हुन्छ, यसलाई कम्ती मात्रामा गर्न सकिन्छ भने यो कुरामा हामी साथ दिन्छौँ भनेर हामीसँग हिँड्यौँ है। अनि म के भन्न चाहन्छु, मैले जति हिँडेँ दुःख त पाएँ, एउटा आँखाले हेरेर हातले टिप्नु भनेपछि कति साह्रो छ। एक दिन चाहिँ हामीलाई कैँडाहरू जस्तो लागेर धेरै बिरामी पनि भयो, दबाई खाँदै हामी प्लास्टिकहरूलाई है हामीले छोडेनौँ, गर्दै आयौँ। अब जिरो त हामी सकेनौँ, किनभने सानो सानो प्लास्टिक भन्दामा हामीले बोतल मात्रै चाहिँ हामीले हेरेनौँ, किन धेरै कुरा थियो त्यहाँ प्लास्टिकको बनेको कुराहरू, जे प्लास्टिकभित्र बनेर प्याक भएर आउँथ्यो त्यो कुराहरू सबै कुराहरू थियो र धेरै हामीले बटुल्यौँ है, हामीलाई धेरै दुःख भयो र पनि हामीले यो कुरा गर्नुपर्छ। अनि म एउटा के सूचना दिन चाहन्छु भनेदेखि हुन त हो अब फ्याक्ट्रीले बनाउँछ, हामी सबै कुरो फ्याक्ट्रीसम्म जानुपर्छ, बन्द गर्नु हामी बन्द गर्न सकिँदैन। त्यहाँ कसैको रोजगार चलिरहेको छ, कतिजना लेबर गरिरहेको छ है। तर यो कुरालाई म के भन्न चाहन्छु भने हाम्रो ड्राइभर दाजुभाइहरूले जति पनि हाम्रो यहाँ लोकल टुरिस्ट है, नन लोकल जति पनि चढ्छ, अब सानो सानो नानीहरू भर्खर हुर्किँदैछ बढ्दैछ, उनीहरू जान्दैन यो कुरालाई कसरी के गर्नुपर्ने, ठिक जग्गा डस्टबिन युज गर्नुपर्छ भन्ने कुरा। तर ड्राइभरले अझै अहिले नै सजेसन दियोस् र आफ्नो गाडीभित्र एउटा कोटेसन टालोस् है कि प्लास्टिकहरू बाहिर फ्याँक्नु हुँदैन भनेर, ठिक डस्टबिन युज गर्नुपर्छ भनेर ड्राइभर एसोसिएसनको दाजुभाइ प्रेसिडेन्ट जति पनि संस्थाहरू हुनुहुन्छ उहाँले तपाईँले आफ्नो ड्राइभरलाई यो कुरामा सुझाव दिनुहोस् र टुरिस्टलाई पनि चढ्नभन्दा अगाडि नै यो सल्लाह दियोस् कि यहाँ चाहिँ सिक्किम चाहिँ एउटा स्टेटमा चाहिँ प्लास्टिक फ्याँक्न पाइँदैन र यसलाई ठिक जग्गा डस्टबिन युज गर्नुपर्छ भन्ने कुरा ड्राइभरहरूले नै उहाँ टुरिस्टहरूलाई एउटा सतर्क गराओस् है। अनि म यही भन्न चाहन्छु, हुन त जति अहिले भरे तपाईँहरूलाई हामीले यो गाडीको स्टोर हामीले जति बटुलेर ल्याएको छौँ, यो तपाईँहरूले यो नसम्झिनुहोस् कि त्यो सामान चाहिँ हामीले एउटा गार्बेज उठाएर ल्याएको होइन, तर यो चाहिँ हामीले गाडीबाट यात्रा गरेर जतिवटा जङ्गलमा गाडीबाट बाहिर थ्रु आउट गरेको मैलाहरू मात्रै, प्लास्टिकहरू मात्रै हामीले टिपेर ल्याएका छौँ। जस्तो तमन्ना, सिगरेट सबैको इक्वल्ली सबैले हामीले कलेक्सन गरेका छौँ है। अनि धेरै हामीले एक्सपिरियन्स चाहिँ बटुलेका छौँ। तर त्यही कारणले भन्दछु हामीले कम त गर्न सकेन, तर यसलाई ठिक जग्गामा हामीले हाम्रो गार्बेज एरियामा लगेर, हुन त कसले अब कुन चाहिँ इन्जिनियरले कसरी रिसाइकल गर्छ यसलाई हामीलाई याद छैन, तर हामीले ठिक जग्गामा फ्याँकेर चाहिँ यो प्लास्टिकलाई कम्ती गर्न सकिन्छ है। त्यसै कारणले म यही सुझाव दिन चाहन्छु र मैले धेरै एक्सन दुःख गरेको छु। यहाँ आनन्द हुँदैन, 10 दिन हिँड्नु भनेको चाहिँ आफ्नो घर छोडेर हिँड्नु भनेको 10 दिन आनन्द हुँदैन, किन धेरै हामीले बिचमा चिसो तातो हामीले धेरै सहेर है सहेका छौँ। ज्वरो पनि अब जस्तो त्यस्तो औँला जस्तो साइकोलोजी हो त्यस्तो पनि हुन्छ कति हिँड्दाखेरि। तर म यही भन्छु, हाम्रो सबै म एसोसिएसन ड्राइभरहरूलाई मात्र होइन, टुरिस्टलाई होइन, तर हामी घरमा बसेका पनि हामी इन्टरटेनमेन्ट पिकनिकको लागि हामी जान्छौँ, काहीँ नानीहरूलाई चिप्सहरू किनिदिन्छौँ, धेरै कुरोहरू हामी प्लास्टिकको कुराहरू किनिदिन्छौँ। प्लास्टिक भन्ने कुरा त के हरेक इलेक्ट्रोनिक्स नै प्लास्टिक प्याकिङ भएर आउँछ। कहिले पनि कुनै कुरा बोतल मात्रै हाम्रो वाटर बोतल मात्रै हाम्रो प्लास्टिक होइन कि हामीले वाटर बोतल मात्रै कलेक्ट गर्नुपर्छ भन्ने कुरा, फ्याक्ट्रीबाट आएको सबै कुरो पनि प्लास्टिक प्याकिङमै आउँछ। त्यसै कारण ठिक जग्गा डस्टबिन युज गरिदिनुहोस्, यो कुरो माइन्डमा सेट गर्नुहोस् कि प्लास्टिक भन्ने कुरा कहाँ फ्याँक्नुपर्छ भन्ने कुरा। यो चाहिँ हामी हरेक जनता, हरेक नानीहरूलाई, हरेक घरबाट नै नानीहरूलाई, स्कुलबाट हरेक कुरा यो कुरा चाहिँ यो हाम्रो नानीहरूको, हाम्रो हरेक पब्लिकको हृदय यसमा कन्सेप्टमा हालिदियोस्, ताकि गार्बेज चाहिँ ठिक जग्गामा प्लास्टिक चाहिँ हामीले फ्याँक्नुपर्छ भन्ने कुरालाई।
हुन्छ, तपाईँको मेन उद्देश्य यो आज 10 दिनको त एउटा अवेरनेस मात्रै हो है, जुन चाहिँ प्लास्टिक चाहिँ प्रपर म्यानेजमेन्ट। यहाँ अब बहिनीहरू पनि हुनुहुन्छ है, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? तपाईँ पनि 10 दिन टिममा हुनुहुन्छ।
हजुर, हेलो, म चाहिँ बाई प्रोफेसन चाहिँ स्कुल टिचर हो है। हजुर, यो चाहिँ मलाई एकदमै राम्रो कन्सेप्ट लाग्यो, जो चाहिँ सोसाइटीलाई एउटा पोजिटिभ इम्प्याक्ट दिन्छ जस्तो लाग्यो है। जुन चाहिँ हामीले यो अनफुट योक्सामदेखि यहाँ गान्तोकसम्म हामी पैदल हिँडेर प्लास्टिक पिक गर्दै हिँड्यो है। यो चाहिँ हामीलाई एउटा सानो contribution to our mother nature है, जो चाहिँ हामी एवेरनेस क्रिएट गर्नु चाहेको मान्छेलाई है। र हामी चाहिँ यस्तो गर्दाखेरि चाहिँ आफैलाई एकदम प्राउड फिल भयो सबैजनालाई है। हामी चाहिँ यस्तो प्लास्टिक पिक गर्दै एउटा मेसेज दिनु चाहेको एक्चुलीमा चाहिँ मान्छेहरूले चाहिँ प्लास्टिक त हामी अहिलेको जेनेरेसनमा सबै कुरामा प्लास्टिक कन्टेन्ट हुन्छ है, तर त्यसलाई प्रपर डिस्पोज गरिदियोस् है, युज गरेर डस्टबिनहरूमा युज गरिदिनु भनेर त्यही मेसेज क्रिएट गर्दै हामी चाहिँ जोइन गरेको यो ग्रुपमा।
योभन्दा पहिला पनि यस प्रकारको इभेन्टतिर पार्टिसिपेट गर्नुभएको?
हजुर, एक्चुली म चाहिँ एकदम नेचर लभर हो है, स्कुल टिचर, अन्त म चाहिँ माउन्टेनियर पनि हो, ट्रेकिङ हाइकिङ थुप्रो गर्छु है। त्यस कारण चाहिँ मलाई यस्तो अब जुन चाहिँ पोजिटिभ इम्प्याक्ट सोसाइटीमा हुने प्रोग्रामहरूमा चाहिँ म छिट्टै पार्टिसिपेट गरिहाल्छु है। दो हामी केटी चारजना छ यहाँ ग्रुपमा है। सो म अरू केटी गर्ल्सहरूलाई के पनि भन्न चाहन्छु भने चाहिँ हामी गर्ल्सहरूको नेचुरल साइकल हुन्छ मन्थली है, जुन चाहिँ सेनिटरी प्याडहरू हुन्छ है, त्योहरू चाहिँ युज गरेर प्रपरली डिस्पोज गरिदिनुहोस्। हामी अन the way प्लास्टिकहरू, ट्र्यासहरू पिक गर्दै आउँदा थुप्रो सेनिटरी प्याडहरू भेट्यौँ हामीले अन the way use गरेको है। यहाँ दाजुहरूले पनि भेट्यो। र हामी चाहिँ के भन्नु, त्यो सबै नेचुरल चिज हो, हुने कुरा हो, हाम्रो नेचुरल चिज हो, तर त्योलाई चाहिँ एउटा प्रपर डिस्पोज गरिदियोस्, होइन ल। उनीहरूको मात्रै प्रब्लम होइन, सबैले हुँदैछ, तर युज गरिदिनु प्रपर डस्टबिनहरूमा हालेर, ऱ्याप गरेर न्युज पेपरमा, त्यति भन्न चाहन्छु। Thank you so much.
एकदमै राम्रो म्यासेज र राम्रो सोच है। यहाँ अझै पनि भाइ बहिनीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ है, उहाँहरूको पनि हामी सानो सानो उहाँहरूको एक्सपिरियन्स, किनभने उहाँहरू थाक्नु भएको छ, 10 दिनको उहाँहरूको मेहनत छ र उहाँहरूको अनुभव हामी तपाईँहरू समक्ष साट्न चाहन्छौँ। तपाईँको अनुभव भनिदिनुहोस् छोटकरीमा।
हुन्छ, मेरो नाम चाहिँ समीर दर्जी हो र म चाहिँ उता सोरेङ वेस्ट सिक्किमदेखि। र मेरो अनुभव चाहिँ के छ भन्दाखेरि मलाई धेरै खुसी लागिरहेछ। केही स्ट्रेसहरू जति मेरो कलेज गर्दाखेरिहरू थियो, आज म एकदम फ्री छु, किनकि मैले मेरो मदर अर्थको लागि केही कुछ दिएको छु। अब यो सानो स्टार्ट हो, हामी यसरी नै कन्टिन्यू राख्नेछौँ। Thank you.
के भन्नुहुने, तपाईँ पनि त हुनुहुन्छ टिममा,
हजुर, मेरो गुड मर्निङ सिक्किम क्रोनिकल। मेरो नाम चाहिँ मन्जु दर्नाल हो है। मैले चाहिँ अस्तिदेखि मात्रै जोइन गरेको हो सिङतामदेखि। तर मलाई धेरै खुसी पनि लाग्यो, प्लस दुःख पनि लाग्यो, किनकि हाम्रो सिक्किममा यत्रो एजुकेट पर्सनहरू छ है। अहिले त भनौँ भने जग्गा जग्गामा डस्टबिन राखिदिइराख्नु भएको छ है, तर त्यो डस्टबिनलाई युज नगरेर चाहिँ रोड साइडमै सबै त्यो प्लास्टिक मैलाहरू यति साह्रो, म इस्टको भएर चाहिँ यति साह्रो दुःख लाग्यो कि इस्टमा चाहिँ यति साह्रो हुन्छ नि अब गन्दगी मैला चाहिँ यति साह्रो भेटेँ। सिङतामबाट उहाँहरू त 10 दिनदेखि खटिराख्नु भएको छ है, तर म अस्तिदेखि खट्दाखेरि चाहिँ मलाई आफै हुन्छ नि अब दुःख पनि लाग्यो, तर यो टिममा जोइन हुनु पाउँदा एकदम खुसी पनि लाग्यो।
फ्युचरमा पनि जोइन गर्नुहुन्छ यस प्रकारको इभेन्टले?
हजुर, फर्दर म जोइन गर्छु।
तपाईँ के भन्नुहुने, तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ नयन दर्जी हो, म देन्तामबाट।
हजुर,
हामीले यस्तो सानो सानो प्रोग्राम त हामीले पनि कलेजतिर अब सानो गाउँतिर हामीले गर्दै थियो पहिलातिर। अब यो चाहिँ एउटा मासमा हामीले गरेको हो। अन्त यसमा गर्दा चाहिँ मलाई यति नै खुसी लाग्यो, यति खुसी लाग्यो, किनभने हामीले अब 10 दिन चाहिँ अब हामीले न्यु इयर स्यु इयर त्यो प्लान हाम्रो जेसुकै छोडेर हामीले 10 डेज चाहिँ हामीले मदर अर्थको लागि दियौँ है। अब एकदम खुसी लाग्यो। अब यस्तै कन्टिन्यू हाम्रो अल ओभर सिक्किममा हुनुपर्छ। अन्त सिक्किममा चाहिँ किनभने यस्तो क्लिनेस ड्राइभ चलिरहनुपर्छ, किन सफा हुनुपर्छ भन्दाखेरि चाहिँ बाहिरबाट टुरिस्ट हाम्रो यो नेचर हेरेर मात्रै आउँछ, यो सफा हेरेर आउँछ, यहाँको वातावरण हेरेर आउँछ। अब त्यो चाहिँ हामीले कन्टिन्यू राख्नुको लागि चाहिँ हाम्रो सिक्किम एकदम क्लिन हुनुपर्छ। भोलिको दिनमा टुरिस्टले त चाहिँ सिक्किम पनि मैला रहेछ भन्ने नहोस्, हामीलाई त्यो फिल नहोस्, हामीले यसलाई कन्टिन्यू गर्नुपर्छ। अन्त अर्को कुरा चाहिँ म ट्याक्सी दाजुहरूलाई के, ट्याक्सी चलाउने हाम्रो ड्राइभर दाजुहरूलाई के भन्न चाहनुहुन्छ भने टुरिस्टको लागि चाहिँ हामी हाम्रै लागि पनि टुरिस्टकै लागि पनि कम्पलसरी ट्याक्सीमा चाहिँ एउटा ब्याग राखिदिनुहोस्। त्यो मैला चाहिँ हामीले त्यो ब्यागमा हाल्न सकौँ। अन्त तपाईँहरूले चाहिँ त्यो ब्यागलाई चाहिँ लगेर सही जग्गा डस्टबिनमा हालिदिनुहोस्। यो गऱ्यो भने चाहिँ हाम्रो यो रोड साइडको जति पनि मैलाहरू छ यो निकै कम्ती भएर जान्छ। सो निकै सफा हुने चान्सेस हुन्छ, उयो नालीहरू ब्लक हुँदैन, पहिरोहरू जाने चान्सेस हुँदैन। तपाईँहरूले ब्याग राखिदिनु भयो भने टुरिस्टले ब्यागमा हाल्छ, हामीले ब्यागमा हाल्छौँ, त्यो ब्याग लगेर सही जग्गामा हालिदिनु भयो भने सजिलो हुन्छ हामीलाई, भोलिको दिनमा सफा हुन्छ सिक्किम।
प्लास्टिक त एकदम राम्रो सेवा दिएर त हामीलाई त खुसी लाग्यो सबैजनाले, किनभने सबैजनाले कोअपरेट पनि गर्यो, सबजनाले राम्रोसँग हाम्रो टिममा अब कोही दुख बिमार भएन।
कस्तो अनुभव रह्यो तपाईँको मिन्स यो जुन सेवा दिएर? तपाईँहरूले सुन्नुभयो है, विशेष गरी योक्समको जुन टोली छ, जुन सफाई अभियानमा लागेको टोली आज आएर उहाँहरूले 32 नम्बरमा उहाँहरूको यो 10 दिनको अभियान समाप्त गर्नुभएको छ र जुन सन्देश दिनको निम्ति उहाँहरूले यो 10 दिनको अभियान सफाई अभियान सुरु गर्नुभएको थियो, तपाईँले सुनिसक्नुभयो उहाँहरूको आफ्नो एक्सपिरियन्स, उहाँहरूको भनाइ। र अवश्य नै सिक्किम एउटा हिमाली राज्य हो र यसको स्वच्छता, यसको सुन्दरता र यसको सफाइलाई मध्यनजर राखेर पर्यटकहरू पनि आउने गर्छन् र पर्यटकहरूको लागि मात्र होइन, हामी आफै पनि स्वच्छ बस्नुपर्ने हुन्छ र त्यसैको सन्देश दिएर आज जुन योक्समको रेड पान्डा ट्राभल्सको ब्यानरमा जुन टोलीले जुन सन्देश दिएको छ, 10 दिन पैदल हिँडेर, पैदल खटेर र जुन तरिकाले उहाँहरूले गार्बेज कलेक्ट गर्नुभएको छ, यो कसैलाई देखाउनको निम्ति होइन, यो एउटा उदाहरण हो, यो एउटा जागरुक गराउनको निम्ति गरिएको कार्य भएकोले पनि सिक्किम क्रोनिकलले लगातार रूपमा उहाँहरूको यस इनिसिएटिभलाई हाम्रो सिक्किम क्रोनिकल मार्फत तपाईँहरू समक्ष ल्याइरहेको थियो 1 जनवरीदेखि र आज यो अन्तिम दिनको यो भिडियो हामी तपाईँहरू समक्ष लिएर आएका छौँ। अवश्य नै जुन सन्देश दिनको निम्ति उहाँहरूले यो कार्य गर्नुभएको छ त्यो सन्देश तपाईँहरू समक्ष पुग्छ र सिक्किम अझ सुन्दर, अझ स्वच्छ, अझ सफा हुन्छ भन्ने हामी आशा राख्दछौँ र थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सहयोगी सुबेनको साथमा कविता शर्मा।